नमस्कार साथीहरू, हामी चाहिँ यो बङ्गुरको चारो खोज्न आएको छौँ है आज। यो गग्ल्याटो भन्छ, यो गग्ल्याटो हाम्रो गोपी दाई टिप्दै हुनुहुन्छ। यो चाहिँ सिस्ने भन्ने ठाउँ हो मित्रहरू। यहाँ चाहिँ पुरा सिस्नै सिस्नो पाइन्छ। यो सिस्नो र गग्ल्याटो यसरी यहाँहरू पनि देख्न सक्नुहुन्छ। यो सिस्नो चाहिँ बङ्गुरको लागि, सुँगुरको लागि अत्यन्तै राम्रो हुन्छ, पोसिलो हुन्छ भनिन्छ। अब मान्छेले त सिस्नो यो के भन्छ खोजी खोजी खानुहुन्छ भने पक्कै पनि बङ्गुरलाई त त्यसै राम्रो हुन्छ होला। यो यहाँहरू देख्न सक्नुहुन्छ, यहाँ अलिअलि अलैँची पनि छ। अब अलैँची चाहिँ यो रुख ढालेर गर्दा मासियो, तर यो सिस्नै सिस्नो, यो ठाउँको नाउँ त्यही भएर सिस्ने हो। अहिले चाहिँ खडेरीले गर्दाखेरि अलि यो कम हुँदै गएको छ, अलिक खिँदै गएको छ। अब पहिले त यहाँ ठुल्ठुलो डन्ठीहरू हुन्थ्यो, अझै पनि यो छ छन त, तर पहिलेको तुलनामा चाहिँ छैन। हाम्रो एकजना दाइ यहाँ टिप्दै हुनुहुन्छ, गोपी दाइ। यो गग्ल्याटो राम्रो कि सिस्नो राम्रो हो दाइ यो चारोको लागि चाहिँ?
सिस्नो पहिला नम्बरै हो, तर सिस्नोमा गोग्लो पनि राम्रो, तर सिस्नो मिसाउनु पर्छ हौ भाइ यसलाई।
बङ्गुर कतिवटा पाल्नु भएको छ अहिले?
बङ्गुर दुई चार छन्। अब
एउटाले कति ब्याउँछ?
एउटाले ब्याउँदा 10देखि लिएर 13वटा त्यति ब्याएको राम्रो हो।
अरे त्यत्रो पो ब्याउँछ?
ब्याउँछ नि, 13 14वटा ब्याउँछन् नि ब्याउनु त, तर स्याहार्नु पर्यो।
एउटाले कतिमा बेच्नु?
एउटाले अब अहिलेको जमानामा 5000, 4000, 6000 त्यस्तै हुन्छ हौ। बजार र समयको ख्याल हुन्छ हौ।
पाठा होइन?
अँ, पाठा।
कति महिनामा ब्याउँछ यो?
यो 5 महिनामा, 5 महिना ठ्याक्क लाग्दा सुँगुर ब्याउँछ।
अनि यसमा चाहिँ अब के के मिसाउनु लगेर?
अब यसमा अब जाँदा यसलाई फर्सी मिसाउने, अनि छ, अनि मकैको पिठो पिँधेर मिसाउनु पर्यो,
पकाउनु पर्यो नि होइन?
पकाउनु पर्यो, अनि राम्रो हुन्छ।
धानको पिठो पनि मिसाइन्छ होइन?
धानको पनि मिसाइन्छ, धानको पनि मिसाइन्छ।
अनि यो पिना पनि अलिअलि मिसाउनु भन्दो रहेछ नि।
ए, पिना चाहिँ मिसाउँदा झन् राम्रो, धेरै होइन, यसो एक एक आधा माना जस्तो मिसाउनु, त्यो डाइट भिटामिन हुन्छ नि त।
यो चाहिँ यस्तै छ साथीहरू, यो सिस्नो बेसी पाउने भएर नाउँ पनि सिस्ने हो। यो ठाउँ चाहिँ आठराई गाउँपालिका वडा नम्बर छाते ढुङ्गाको भित्रिया भन्ने ठाउँ हो टोल चाहिँ। तर यो ठ्याक्कै यो हामी जहाँ यो चारो अहिले खोजिरहेछौँ यसलाई चाहिँ सिस्ने नै भनिन्छ। पहिले चाहिँ यहाँ ठुलो मूल थियो, अहिले त मूल सुक्दै सुक्दै गएको छ। यता पारिपट्टि पनि पुरा सिस्नो घारी थियो पहिले, अहिले चाहिँ अलि मासिँदै गइरहेछ यो खडेरीले गर्दा। यस्तै छ हौ साथीहरू, अब गाउँको जीवन के गर्ने, गाउँले पारा तपाईँहरूलाई कस्तो लाग्छ? यो वरिपरिको लोकेसन चाहिँ यहाँ यस्तो खालको छ। उतापट्टि चाहिँ बाँसघारी छ, अलिक परतिर खेत छ। यो प्यागे खोला भनिन्छ यसलाई। बर्खा चाहिँ यो पानी निकै ठुलो हुन्छ, तर अहिले चाहिँ अब पानी सुकेर खतम छ नि हौ साथीहरू। ल यसो माया गरिदिनु होला, मलाई पनि मन पर्यो भने लाइक गरिदिनु होला।
कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला मित्रहरू। धन्यवाद, नमस्कार छ यहाँहरू सबैलाई। ल अहिलेलाई चाहिँ बिदा पाऊँ।